दर्शकवृन्द, यति बेला म संस्कृति पार्कमा छु र सम्पूर्ण दर्शक श्रोताहरूलाई म के के जानकारी गराउन चाहन्छु भने अहिले यो संस्कृति पार्कमा यतिखेर धेरै बाढी वर्षा परेको कारण अहिले यहाँनिर त्यसले केही मात्रामा क्षति पुर्याइरहेको पनि छ र यसलाई क्षतिले नगरोस् भन्ने हिसाबले यतिखेर रोकथाम पनि यतिखेर भइसकेको छ। अस्ति भर्खरै पनि हाम्रो मेयर साहबको आह्वानमा गरिएको श्रमदान थियो र यतिखेर मेरो साथमा हुनुहुन्छ यतिखेर डम्बर लिम्बू, एकदमै धेरै विशेषज्ञ इन्जिनियर हुनुहुन्छ। उहाँकै मुखबाट सुनौँ यो वर्षा के कारणले हुन्छ र के को ग्राभिटीको कारणले गर्दाखेरि यस्तो बाढी पहिरो आउँछ भन्ने बारेमा म तपाईँलाई देखाउँछु। यतिखेर मेरो क्यामेराको फ्रेममा हुनुहुन्छ, एकदमै धेरै विशेषज्ञ इन्जिनियर हुनुहुन्छ, स्वागत गर्न चाहन्छु उहाँलाई म। यो चाहिँ कस्तो कस्तो कारणले गर्दाखेरि चाहिँ यसरी जान्छ होइन भन्ने हिसाबले गर्दाखेरि चाहिँ यतिखेर चाहिँ म मेरो क्यामेराको फ्रेममा यतिखेर मसँग हुनुहुन्छ एकदमै इन्जिनियर डम्बर लिम्बू सर हुनुहुन्छ। उहाँले अलिक धेरै विज्ञ हुनुहुन्छ, उहाँले यसबारे कुरा गर्नुहुनेछ।
अस्ति यसरी लगाइदिएर। नमस्कार
नमस्कार सेवारो र सम्पूर्ण दर्शकवृन्दलाई पनि, प्लस देश विदेशमा बस्ने हाम्रो सम्पूर्ण नेपाली भाषी र मेरो व्यक्तिगत तर्फबाट पनि नमस्कार सेवारो, गुड इभिनिङ पनि।
दाजु, एउटा अचम्म, आज तपाईँ यतै हुनुहुन्छ होइन, लगभग निकै लामो समय रहनुभयो, तर थोरै समय यो क्षेत्रमा मात्रै पानी यस्तो विशाल पानी पऱ्यो। यो खालको पानी चाहिँ आधी घन्टादेखि ओभर रहेको भए निकै ठुलो क्षति गर्थ्यो। यो केही समय पर्यो, यो यस्तो खालको वर्षाले कस्तो वर्षा भन्छ दाइ?
अब यो चाहिँ अलिकति लामो ब्याकग्राउन्डबाट जाँदा मात्रै बुझ्छन् कि बुझ्दैनन्, यो भन्नुभन्दा अगाडि लामो मैले बुझेको कुराहरू म बताउँछु हजुरहरूलाई।
हजुर हजुर।
सबभन्दा पहिला चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि हाम्रो यसको मुहान कहाँ छ भन्ने कुरो थाहा पाउनुपर्छ।
ओहो,
यसको मुहान भनेको यता माथि होइन के, बङ्गालको खाडीमा छ।
सर्दु निशानेको मुहान।
जति पनि नेपालमा आउने पानी मूलहरू फुट्छ नि, त्यसको मुहान भनेको बङ्गालको खाडीमा भनेर बुझ्नुपर्छ।
हजुर
त्यसलाई भन्छ बे अफ बङ्गाल। त्यो भनेको इन्डियाको सबभन्दा दक्षिणी भागमा चाहिँ हाम्रो यो कन्याकुमारी भन्ने हो। त्यो भनेको लद्दाखदेखि 3000 किलोमिटर दक्षिणमा आउँछ, त्यस पछाडि पूर्व पश्चिमको चोकहरू पाउँछ। त्यो पछाडि चाहिँ त्यहाँ चाहिँ इस्टर्न घाट भन्ने छ। इस्टर्न घाटमा चाहिँ कावेरी नदी, इन्द्रावती नदी, सम्पूर्ण नदीहरू चाहिँ त्योबाट चाहिँ इस्टर्न घाटबाट चाहिँ एउटा रेन्जहरू छ।
हजुर
त्यस पछाडि त्योदेखि उता गएपछि चाहिँ तपाईँको वेस्टर्न घाट भन्ने छ, त्यो चाहिँ एउटा डाँडा हो। त्यसपछि कर्नाटक तल चाहिँ मालाबार तट भन्छ। त्यो मालाबार तटमा चाहिँ यो गोवाहरू, त्यस पछाडि त्यहाँ चाहिँ ब्लिजहरू भन्छ नि, यो पर कोसीमा बेलक्का ब्लिज भन्ने होटल छ नि, त्यो चाहिँ एउटा सानो तटीय क्षेत्रले ब्लिज भन्ने चलन छ है।
हजुर। ओ ए ब्रिज, ब्लिज।
ब्लिज तटीय क्षेत्रको किनारा भन्छ।
हजुर
तपाईँ गोवा जानु भने बालुवाको तटीय क्षेत्रमा अथवा कतै युट्युबतिर छोरी मान्छेहरू यसो पौडी खेल्दै गरेको के के गरेको देख्नुहुन्छ नि, बालुवामा छाता ओढेर सुतेर, त्यो भनेको त्यस्तो ब्लिज हो के।
हजुर हजुर
त्यो मालाबार तटतिर आउनुभयो भने धेरै देखिन्छ, त्यो भनेको त्यतापट्टिको पाटा भन्नु। यता तपाईँको पन्जाबतिर आउँदा पनि भयो, अनि त्यता सफेद भन्ने नदी छ, खम्बातको खाडी आए पनि भयो।
हजुर
त्यस पछाडि विन्ध्याचल भन्ने डाँडा छ। त्यस पछाडि तपाईँको विन्ध्याचल डाँडादेखि उता गएपछि आरावली पर्वत छ, त्यो राजस्थानको पाटाले छुट्याउँछ। त्यो इस्टर्न यो मारवाड क्रेटुन र तपाईँको बुन्देलखण्ड क्रेटुनलाई छुट्याउँछ। त्यसपछि सतपुरा डाँडाको बिचमा चाहिँ उत्तर दक्षिण छुट्याउने नदी चाहिँ नर्मदा नदी छ, त्यो चाहिँ दक्षिणको खम्बातो खाडीमा जान्छ। तर अरू चाहिँ इन्डो गङ्गोटी मैदानमा आउँदाखेरि नदीहरू चाहिँ यतापट्टिको पाटामा चाहिँ आउँछ।
अँ
उता दक्षिणमा चाहिँ इन्डिया अग्लो छ, अनि हाम्रो नेपालको पाटा र गङ्गोटिज मैदान र यो हाम्रो सम्पूर्ण नदी कोशी, गण्डकी, कर्णाली जति पनि घाग्रा, अनि त्यसपछि सुबानसिरी, धनसिरी, मेघना, अनि यो लोहित नदी भन्छ, अनि मानस नदीहरू र सम्पूर्ण नदीहरू चाहिँ त्यो भारतको यो पटना क्षेत्र हुँदै यता आइसके पछाडि चाहिँ त्यो डोरिएर गएर चाहिँ इन्डो गङ्गोटिज मैदान भएर चाहिँ यता जाँदा चाहिँ पूर्वीय तटीय क्षेत्र घुम्छ। त्यो एरियाबाट चाहिँ बे अफ बङ्गालमा जाँदा चाहिँ उतापट्टि हाम्रो सिताङ ब्रिजहरू छ नि, त्यो एरियाको पाटा र तपाईँको उतापट्टि गएपछि अन्डमान निकोबारको टापु हुँदै उतापट्टि गएर चाहिँ यो बङ्गालको खाडीको चटगाउँ आउँछ।
हजुर हजुर। हजुर
चटगाउँदेखि चाहिँ त्यहाँ चाहिँ साइक्लोन डेभलप हुन्छ है। साइक्लोन भनेको चाहिँ इल नानो र इल निनो भन्ने चाहिँ तपाईँको यो सबभन्दा बढी हिट चाहिँ हाम्रो प्रशान्त महासागरमा हुन्छ। प्रशान्त महासागरमा यदि गर्मी भन्नेको चाहिँ छोरा भयो, जाडो भने छोरी भन्ने हुन्छ क्या। त्यो दुईटाको कम्बिनेसनमा मात्रै यो उता गएर अस्ट्रेलियाको टापु र यताको हाम्रो इन्डियाको टापु नजिकै आएर चाहिँ पानी पर्छ भन्ने सिस्टम छ। तर अहिले ग्लोबल वार्मिङ चेन्ज र क्लाइमेट चेन्जेसले गर्दा चाहिँ धेरै डिफ्रेन्ट छ। र अहिलेको पोजिसनमा चाहिँ यो जति पनि हुनुहुन्छ नि यो हाम्रो जल तथा मौसम विज्ञ, त्यसले पनि लगभग उनीहरूले अनुमान गरेको अहिले भेटाउनु छोडिसकेको छ। किनभने क्लाइमेट चेन्जेसले सडनली एकदम चेन्जेस हुन्छ क्या।
हजुर
ग्रेजुअली चेन्जेस हुँदा चाहिँ बिस्तारै हुन्थ्यो, सडनली चेन्जेस हुँदा चाहिँ त्यो हो। अब के हुन्छ भन्दाखेरि हामी नेपाल भनेको चाहिँ हामी 26 डिग्री 12 मिनट लगभगदेखि 87 डिग्रीको बिचको अक्षांश र देशान्तरमा छौँ हामी। भूमध्य रेखादेखि 5 डिग्री उत्तर 5 डिग्री दक्षिण चाहिँ सूर्य किरण सिधा परेर, जस्तो मलेसियामा जहिले तहिले पानी पर्छ, दिनमा 3 दिनमा एकचोटि पानी पर्नै हुन्छ। अनि त्यसपछि अफ्रिकाको साहिल क्षेत्र भन्छ, बुर्किना फासो, त्यसपछि इरिटिया, त्यस पछाडि नाइजर, नाइजेरिया, त्यो भनेको हुँदै अनि अमेजन नदी भन्छ, त्यो भनेको ब्राजिल, त्यो एन्डिज पर्वतदेखि आएको हो। त्यो सारा कुरो मध्य रेखाको बिचमा गएपछि चाहिँ हामी त उत्तरी गोलार्धको नर्थ इस्टमा छौँ नि, उत्तरी गोलार्धको पूर्वीय तटीय क्षेत्रमा छौँ।
हो
भनेपछि हाम्रो लन्डनको ग्रिनविचको प्रधान मध्याह्न रेखादेखि नै हामी कतापट्टि छौँ?
पूर्व
इस्टपट्टि छौँ। त्यसले गर्दा चाहिँ अब घाम चाहिँ हाम्रो 6 महिनामा सर्दै सर्दै पृथ्वी किरण जाँदाखेरि यतिखेर हाम्रो मकर रेखा र कर्कट रेखा भन्छ। अहिले कहाँ छौँ हामी? अलिक माथि छौँ। त्यसले गर्दा चाहिँ 26 डिग्री 12 भनेपछि लगभग 23.5 डिग्रीदेखि माथि 3 डिग्री माथि छौँ नि त हामी त।
हो
त्यसले गर्दा सबभन्दा बढी हिट साइक्लोन चाहिँ यतिखेर हाम्रो सूर्यकिरण माथि आउँदा सिधा पर्छ लगभग। त्यो पाटामा आइसके पछाडि चाहिँ यो इन्डियन ओसन र बे अफ बङ्गालको बिचमा चाहिँ म्याक्सिमम् घाम लाग्छ। घाम लागेपछि यहाँ चाहिँ तातिन्छ, तातिन्छ पछि साइक्लोन डेभलप भएर माथि गएपछि चाहिँ बादल डेभलप हुन्छ। बादल डेभलप भएपछि चाहिँ पूर्वाञ्चल हिमालय रेन्ज भन्छ, त्यो भनेको चाहिँ हाम्रो जति पनि यो मेघालय भन्छ, आसामको उतापट्टिको पाटा भयो, त्यस पछाडि माथि आएर चाहिँ यो अरुणाचलको माथि भाग चाहिँ पूर्वाञ्चल हिमालय रेन्ज भन्छ, त्योदेखि उतापट्टिको पाटा फरक छ।
हो
त्यसपछि सट्टै त्यतापट्टिको डाँडा चाहिँ यस्तो घुम्दाखेरि चाहिँ हाम्रो जति पनि कुहिरोहरू तपाईँले खोलै खोला खोलै खोला बगेको देख्नुहुन्छ नि, तपाईँ घरमा गाउँमा बस्नु भने कुहिरो पानी परिसकेपछि खोलै खोला आउँदा डाँडाबाट निस्केर तल झरेको त देख्नुहुन्न नि त।
हो हो
छैन छैन।
हिट डेभलप भयो भने त तल झर्ने, तर बिहानतिर चाहिँ कुहिरो सर आउँछ नि, उज्यालो हुन्छ नि।
हो
हो त्यस्तै हाम्रो जति पनि ब्रह्मपुत्रको नदीको किनार हुँदै हुँदै जान्छ, त्यसमा चाहिँ एउटा भनेको दशरथपुर भन्छ बिहारको, त्यो हुँदै हुँदै आएर हाम्रो यो एरियामा आइपुग्छ। कोशी प्रदेशमा आइसके पछाडि चाहिँ यहाँ चाहिँ हाम्रो हिमालय रेन्जहरू छ, तल्लो तटीय क्षेत्र भनौँ न, चुरे पहाडको रेन्ज 2100देखि जस्तो 2200 मिटरको रेन्जलाई चाहिँ अन्तिम भनेको दोलखाको सैलुङ भयो, अग्लो चुरे पहाडको रेन्ज भनेको चाहिँ। अब के हुन्छ भन्दाखेरि यहाँ आएर हाम्रो सिधै यहाँ के हुन्छ, उता पूर्वाञ्चलको सम्पूर्ण बादल पनि उता चाइना जानै सक्दैन अहिले, होइन?
हजुर
बरु असोज कार्तिकमा चाहिँ फेरि माथिबाट चिसो आउँछ। त्यसले गर्दा यो डाँडा चाहिँ एउटा डाँडै भइदियो। अनि उसो चाहिँ याक्क ठोकिन्छ, ठोकी पछाडि चाहिँ हाम्रो सम्पूर्ण घाम लाग्दा चाहिँ तल्लो लेयर तातिन्छ। तराईमा किन गर्मी भएको होला? जहिले पनि घाम लाग्दाखेरि तल्लो लेयर तातिन्छ।
हो
अब तपाईँको भेरेटारमा यहाँ धरानमा गर्मी हुन्छ, ऊ त्यो जिरो पोइन्टमा आउँदा हल्का जाडो हुन्छ, ऊ त्यहाँ पुग्दा अलिक चिसो हुन्छ, भेरेटार पुग्दा पुरा ज्याकेट लगाउनु पर्छ, किनभने जहिले पनि तल्लो लेयर तातिन्छ अनि माथि माथि जाडो हुन्छ।
हो हो
त्यस्तै तपाईँ कुनै पनि आगो चाहिँ पानी तताउनु पर्यो भने एउटा गिलासकोदेखि आधी मात्रै माथि मात्रै हिट दियो भने मुनि मरे तातिँदैन, मुनिबाट दियो भने चाहिँ अणुहरू माथि जान्छ र घुम्छ।
हजुर
त्यसरी नै गर्दा चाहिँ यो सघन विरल माध्यम भन्छ, त्यो चाहिँ तल हिट भएपछि चाहिँ माथि जान्छ तातो। तपाईँले आगो बाल्नु भने धुवाँ कता मुनि जान्छ र माथि बलेर गएर हल्का भयो नि त। त्यस्तै हिट भएपछि माथि गयो, त्यो बादल आउँछ, आइसके पछाडि यो डाँडामा ठोक्किन्छ, अनि यताबाट तातो हुन्छ, माथि त चिसो हुन्छ नि त। अनि चिसो र तातो दुईटा भेट भएपछि रक्सी परेको होइन, तलबाट बाफ दिएपछि जाँड पारेको, अनि नानीमा त रक्सी झरो।
हो हो हो।
त्यस्तै यताबाट तातो माथि चिसो छ, यताबाट तातो गएपछि त दुईटा भेट भएपछि रक्सी पऱ्यो। त्यो रक्सी पर्दा चाहिँ तपाईँको एउटा भनेको 500 मिटरको डायमा तपाईँको 50देखि 1 लाख लिटरको पानी त्यहाँ बाष्पीकरण भएर जम्मा भएको हुन्छ। त्यति डरलाग्दो हुन्छ।
50देखि
50,000देखि लिएर 1 लाख लिटरसम्म जम्मा हुन्छ। 500 मिटरको डायमिटरको ब्यासमा मात्रै बादलले त्यति फगी भएर ल्याएर आएको हुन्छ। त्यसै गर्दा त्योभन्दा बढी अब हजारसम्म गयो भने त 1 करोड लिटरसम्म जम्मा हुँदो रहेछ। त्यही कारणले अस्तिको यो गङ्गोत्री जाने बाटो छ नि, यो तपाईँको धारली गाउँ छ नि उता यो उत्तराखण्डको, त्यसमा चाहिँ बादल फाटो फाटो भन्छ नि, त्यो तपाईँको 2-3 मिनट लगभग 4-5 मिनटमा 50,000 लिटर जति चाहिँ पानी यसरी ड्याम्मै घोप्टेको हो।
ओहो,
त्योलाई भन्छ बादल फाट्ने हो। त्यो चाहिँ रेयर केस हो। तर अब यहाँ आएपछि चाहिँ मैले बादल आएर यहाँ ठोक्यो भेरेटारको डाँडाको रेन्जमा।
हजुर,
हाम्रो यो धरान भनेको कस्तो छ, तलदेखि सबभन्दा बढी लुकेको माथि भित्तासम्मको किनार हो के यो भनेको, यस्तो कतै पनि छैन।
सर्दो र सेउती। ए
पूर्वमा हेर्नुहोस् है, यहाँदेखि उता केराबारी अर्कै खुल्ला ठाउँ छ, त्यहाँदेखि उता गएपछि के छ, लेटाङहरू पनि यस्तो छैन।
छैन, ओपनै छ। दमकतिर पनि त्यस्तै।
अनि दमक मासतिर हात्तीलेदा, पेल्टीमारी, बुखुवा, त्यस पछाडि पर गएर उर्लाबारीदेखि माथि के भन्छ मधुमल्ला, त्योदेखि उता बाहुनडाँडी खुल्ला एरिया छ।
मधुमल। हजुर।
यो भनेको चाहिँ यता डाँडा यता डाँडा लुकेको एरिया भएपछि एकैचोटि भेरेटार माथि छ, अनि फेरि पर लेउती फेरि तम्मरले सिधै डाउन पार्दिरहेछ।
ए
भनेपछि यहाँबाट बादल गयो, गएपछि माथि उड्छ, उता धनकुटा र लेउतीको हावाले फेरि फुकिदिन्छ र त्यहीँ घुम्छ। भेरेटार जाँदा घुमेको हेरेको होला त हौ,
भनेपछि त्यही भएर चाहिँ तपाईँको यो पानी भेटादेखि उता पर्दैन, यता पर्छ।
त्यही त भन्दैछु त। अनि के हुन्छ, पानी पर्दा चक्रवातीय वर्षा, पर्वतीय वर्षा र साइक्लोनबाट चाहिँ पानी पर्ने हो। त्यही पनि रक्सी चिसो तातो त्योबाट मिक्स हुन्छ, त्यस पछाडि झर्छ। तर यो चाहिँ आफ्नो हिसाबले झर्छ। अब यो त यहीँबाट रक्सी पऱ्यो, चिसो र तातो, अनि ऊ त इटरीको तल भानुचोकदेखि त हुँदैन नि त, तातोमा तातै भएपछि यत्रो चाहिँ पर्छ, अनि लाटाले पनि जान्दछ त रक्सी पार्नेले।
परेन।
अनि यो चिसो तातो भएपछि पऱ्यो, उतल गएपछि हावा मात्रै जान्छ नि इटरी त्यो तलको तरारातिर, अनि पानी पर पर भन्छ, हावा मात्रै पुग्छ जहिले।
भने भएको त्यही हो।
भनेपछि त्यहाँ जङ्गलको रेन्ज पनि छ, चारकोसे झाडी, त्यसले भूमिका ठुलो पार्छ। उदाहरणको लागि तपाईँहरू तल विराटनगरदेखि आउनुहोस्, अझ मन तपाईँको इन्डियाको के भन्छ तल कटिहारदेखि आउनुहोस्, त्यसपछि कटिहार चाहिँ फार्मेसगञ्ज आउनुहोस्, हल्का जाडो हुन्छ।
पटना कटिहारदेखि
अनि आउनुहोस् अझै के अरे जोगमुनि, अनि विराटनगर आउनुहोस्, इटरीदेखि जस्ट तरारा मात्रै त्यो जङ्गलमा छिर्नुहोस्, तपाईँलाई आहा भन्ने मौसम सरर आउँछ।
जोगमुनि।
जङ्गलको भूमिका त्यति ठुलो भूमिका हुन्छ।
है
त्यसले गर्दा त्यहाँदेखि आउँदा धरान भनेको त्यस्तो मजाको लोकेलिटीमा संसारलाई पूर्व संसार खाएर बसेको कोलोनी बनाएको देश ब्रिटिसले चाहिँ यो ठाउँ लोकेसन छानेको हो नि त। त्यतिकै बसेको ब्रिटिस तपाईँको आजभन्दा यो कोलोनी बनाउनुभन्दा अगाडि त पाथिभरादेखि मुनि त घर बनाएर बसेको उनीहरूले।
हो, तपाईँको त्यो
अझै पनि गाह्रो छ, हेर्नुहोस् यस्तो गाह्रो छ।
साँगुरी गढीमा।
उनीहरू त घरमा त 500-600 वर्ष अगाडि बसिसक्यो, उनीहरू जङ्गलमा बस्नु मन पराउँछ होइन। त्यो हामी पनि बेला बेला टेन्टमा बस्नु आनन्द हुन्छ चौरमा। अहिले त सिस्टम पनि आएको छ, कता ढोर पाटन अरे, कता अनि बुकी पाटन अरे। त्यस्तो त म त जमानामा बसेर आएको, सानै उमेरमा भनौँ न, एउटा आजभन्दा 10-11 वर्ष अगाडि त्यो पनि मौका पाएँ होइन। तपाईँको अरू अन्यथा कुरो भयो। अब यो चक्रवातीय वर्षा र पर्वतीय वर्षा त त्यसरी भएर चाहिँ एकैचोटि यो एरियामा चाहिँ अब पानी पर्छ, फेरि यता जानु खोज्छ, अनि फेरि तपाईँको कहिले कहीँ त हावा फेरि जतापट्टि प्रेसर कम छ त्यतापट्टि चाहिँ ऊ भर्नुलाई जान्छ क्या हावा।
हल्लिँदै अनि
कहिले कहीँ तपाईँ बिहानै उठेर कहिलेकाहीँ डाँडाबाट फेरि ओह्रालो हावा बगेको देख्नुभएको छ छैन गाउँमा, त्यसलाई भन्छ बेसी वायु।
छ हजुर,
हिट हुँदाखेरि ऊ यता माथि गयो, अनि जाडो हुँदा र मौसम डिफ्रेन्ट भएपछि उता भ्याकुम क्रिएट कम हुन्छ नि त तातिपछि त, अनि त्यो भर्नलाई चाहिँ हावा हुतिँदाखेरि चाहिँ जोड टाइफुनहरू आएको हो नि त, हावा त्यतिकै चलेको होइन, उता चाहिँ भ्याकुम कम भयो, अनि यताबाट हुत्तिनु पर्यो के।
उकालो आउँछ। ए
त्यसरी चाहिँ हावाले गर्दा घरहरू उडाउने, छाना उडाउने, रुखहरू लडाउने होइन, त्यसरी चाहिँ गएको। अनि समुद्रको छेउमा टाइफुनहरू हङकङमा आउँछ भन्छ, अगाडि सिग्नल दिन्छ, त्यो कुराहरू त्यसरी डेभलप भएको हो नि त।
भनेपछि भनेपछि आजको यो वर्षा चाहिँ ठ्याक्कै जुन चाहिँ पानी यहाँनिर सञ्चित भयो यसको परिणाम हो यो।
त्यसमा नि बुझ्नुपर्छ फेरि नेपालमा चाहिँ तपाईँको अब मनसुन सुरु त भयो, मनसुन सुरु आउँदैखेरि तपाईँ दशरथपुरदेखि यता छिर्छ, छिरेपछि यहाँनिर चाहिँ फेरि बर्खा लाग्दा चाहिँ फेरि पूर्वबाट पानी पर्दै पर्दै जाने,
हजुर,
हिउँदको समयमा चाहिँ फेरि पश्चिमबाट पानी पर्दै पर्दै आउँछ।
अचम्म।
र पश्चिमी वायुको प्रभाव, पश्चिमी वायुको प्रभाव निम्न चापीय भन्छ नि कहिलेकाहीँ, सुन्नु त भएको नि, त्यसको अर्थ खोज्नुपर्छ।
हो,
त्यसले गर्दाखेरि लगभग यताबाट आएको र पश्चिमबाट आएको दुईटा लगभग अछामको कर्णाली चिसापानी र यतापट्टि बाँकेको आसपास र माथि तपाईँको त्योदेखि माथि गएर यो राकम कर्णाली भन्छ, त्यो एरियामा चाहिँ दुईटा मिट हुन्छ।
जुधेपछि
मिट भएपछि चाहिँ म्याक्सिमम पानी चाहिँ अनि निम्न चापियो वर्षा भएपछि चाहिँ भर्खरै हिजो मात्रै ठुलो बाढी होला यो वर्षको, अस्तिको दिन, हिजो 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 अस्तिको दिन पानी आयो, हिजोको भनौँ न, हिजोको भनेपछि यो साल अनुमान गरेको भन्दा पनि ढिलो पानी परेको कारण चाहिँ त्यो हो।
अस्तिको दिन। हजुर, हो।
त्यसरी नै पानी पर्छ। अब तल हुनको लागि त अब निम्न चापियो वर्षा परबाट नि आउनु पर्यो, अनि कि त पहाड हुनु पर्यो। पहाड भन्ने कुरो त यति ठुलो भूमिका खेल्छ। तपाईँको वेस्टर्न घाटले तपाईँ तल कर्नाटकतिर चियाबारीहरू छ, अनि भातै सबै केमा पकाउँछ त्यो गोवातिर नरिवलको झुस त्यहाँ पनि हालेकै हुन्छ नि जेमा पनि। त्यही कारण त्यो भनेको एकदमै मौसमी तटीय क्षेत्र भन्छ त्यसलाई होइन।
अब कमर सर, अब एउटा कस्तो भने तपाईँले अत्यन्त गजबको जानकारी दिनुभयो।
त्यस्तो
जस्तै अब यो हामीलाई हेरिरहने धेरैलाई के लाग्न सक्छ भने पहाडको छेउमा मात्रै पानी पर्छ कि भन्ने छ, तराईमा पनि भारी वर्षा हुन्छ, त्यो अलिकति बताइदिनुहोस् न।
तराईमा भारी वर्षा त्यही त चिसो तातो र पश्चिमी निम्न चापीय प्रेसर चाहिँ पर्नु पर्यो के।
जस्तै त्यो वायुको
वायुको तातो र चिसो त मिसिनै पर्छ, अनि बादल
त्यो आकाशमा त बादल हुन्छ नै।
जतासुकै बादल ठोकिँदैन नि। तपाईँ तराईमा कहिले तपाईँ बादल घुमिराखेको देख्नुहुन्छ होचोमा, तर भेरेटारमा जहिले घुम्थ्यो अहिले घुम्नु छोडिरहेछ। त्यसपछि अर्को भनेको उदाहरणको राके, राकेमा उताबाट आउँदा त्यही राकेकै माथि माथि घुम्छ, तर अहिले घुम्नु छोडिरहेछ।
हजुर, हो
अहिले यो भेरेटारको यतापट्टिको पाटा भन्दा नि तपाईँको यो माथि हाम्रो विष्णु पादुकाको माथिपट्टि पानी बढी पर्छ।
हो
त्यही कारणले गर्दाखेरि अग्लो डाँडा कता छ त? यता यता छैन त त्यो त्रिशुल, अब के अरे सिलाङ सागमा राख्ने डाँडा सुनसरीको के अरे सबभन्दा अग्लो डाँडा हुनुपर्छ त्यो।
हो, सिलामसाकमा राख्नु, हो, सूर्यकोट मासतिर। हजुर
हो भनेपछि बादल भनेको त्यति ठुलो ठोकिने डाँडाहरू हुन्छ क्या। त्यसले गर्दा हाम्रो 2400 किलोमिटरको रेन्ज भनिनँ मैले, बङ्गलादेशदेखि चाहिँ काराकोरम, झाङसार, लद्दाख, त्यस पछाडि हाम्रो यो पामीरको उच्च समस्थली, हिन्दकुश र सुलेमानको रेन्ज, विश्वको छाना भनेको यो रेन्ज भन्छ नि त। विषमताको महादेश एसिया भनेको होइन नि त। त्यसले गर्दा नेपाल मात्रै यस्तो चिज हो कि काई लेउ झ्याउ पलाउने भनेको यही ठाउँ हो क्या।
है।
त्यही कारणले विषमताको महादेश भनेको चाहिँ एसियालाई पर्छ। त्यसरी बुझ्नुपर्छ हामीहरूले।
अब
र हाम्रो अनि अलिकति सम्पूर्ण नदीहरू हाम्रो के छ, हिमालय रेन्ज भएपछि त्यो डाँडामा चाहिँ सम्पूर्ण रेन्जहरू चाहिँ के भयो, दक्षिणपट्टि नै नदीहरू बग्ने। किनभने हाम्रो स्लोप ट्रेन त 30 मिटरदेखि 8848 मिटरको रेन्ज तल्लो अग्लोमा बसेको छ। त्यसले गर्दा हाम्रो पानी भेरेटारमा पर्थ्यो भने पनि यहीँ आउँछ क्याचमेन्ट एरिया। र तपाईँको ताप्लेजुङमा पऱ्यो भने कहाँ आउँछ, यहीँ आउनुपर्छ।
हो
अनि तपाईँको काठमाडौँदेखि यतापट्टि के अरे त्यो भकुण्डे बेसीदेखि पर्थ्यो, भकुण्डे बेसीमादेखि यतापट्टिकोमा पानी पऱ्यो भने कहाँ आउँछ, यहाँ सप्तकोशीमा आउनुपर्छ।
हो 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 हो,
क्याचमेन्ट एरिया यत्रो छ भनेपछि लामटाङ हिमालको लामटाङ राष्ट्रिय निकुञ्जको आधी पाटाबाट चाहिँ यता पऱ्यो भने पनि त्यसको क्याचमेन्ट एरिया र अहिलेको के अरे हाम्रो काठमाडौँको पानी मेलम्चीको पानीसम्म यहाँ कोशीमा आउँछ। त्यसले गर्दा त्यसको क्याचमेन्ट एरिया सगरमाथाको ग्लेसियरको मुनतिरपट्टि दक्षिणपट्टिको पाटामा पानी पऱ्यो भने यहाँ कोशीमा आउँछ। किन भोटे कोशी होइन दुध कोशीले लिएर आउनुपर्छ पानी, अनि यहाँ सप्तकोशीमा आउँछ।
सप्तकोशीमा हो,
भनेपछि तपाईँको पाँच थरमा पानी पार्नु भने कहाँ आउँछ, तम्बरले लिएर उँधो बग्छ अनि यता आएर यहीँ आउनुपर्छ।
यतै हो,
भनेपछि नेपालको सम्पूर्ण नदीहरू र जति पनि हाम्रो गङ्गाले मैदान बनाएको पाटा र चाइनाको जति पनि 36,832 किलोमिटरको जलधार क्षेत्र भन्छ, होङचु यार्चुको पानी भन्छ, भोटे भाषामा चाहिँ हिउँद र वर्षाको पानी र टिङ्ग्री र कम्पाको समतल भूभागको 36,836 त्यो किलोमिटरको रेन्जको जलधार क्षेत्रले पानी लिएर शङ्खसभाको यो अरुणले लिएर आउँछ। भनेपछि उसको धारै सबभन्दा बढी चाइनामा छ। भनेपछि ब्रह्मपुत्र त्योदेखि उतापट्टिको पाटा गुवाट भन्ने ठाउँ छ, त्योदेखि उता पनि पानी पऱ्यो भने र चोयाङदाङमा ग्लेसियर भन्छ उतापट्टिको यो अहिलेको हाम्रो कैलाश मानसरोवर, त्योदेखि यताको पानी पनि बगेर आएर यहीँ गङ्गामा हुँदै यो ब्रह्मपुत्र हुँदै होइन। अब चाइनामा त्यसलाई साङ्पो भन्छ, अनि अरुणाचलमा देहाङ भन्छ अथवा सियङ पनि भन्छ। जब त्यो आसाममा झर्छ, आसाममा झरेपछि त्यसलाई ब्रह्मपुत्र भन्छ, तल गएर पद्मा भन्छ, त्यसै गरी गएर अनि जमुना भन्दै त्यो मिसिएपछि यता गङ्गा भने जमुना भएर त्यो बे अफ बङ्गाल। त्यही कारणले यो बालुवा कहाँ पुग्छ? यो इन्डिया पुग्छ अनि मलिलो माटो बनाउँछ, अथवा बङ्गाल देशै पुग्ला। वर्षेनी यो ओसार्दा ओसार्दा गरेर यो दुईटा खोला गहिरो भएको त
हो, नत्र भने यो
थोरै यो डोजर लगाएर देउताले गरेको हो र यो। अनि सप्तकोशीको अरुण विश्वको सबभन्दा गहिरो गल्छी हो, के अरे उपत्यका हो।
हजुर।
त्यो केले गरेको? पहिला भगवान्ले, रामले, भीमसेनले गरेको हो र अरुण बग्दा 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 गरेर चाहिँ बनाएको त्यो संसारको होचो उपत्यका हो। त्यसै गरी हाम्रो निलगिरी र धौलागिरीको बिचमा बग्ने यो कालीगण्डीले बनाएको संसारको सबभन्दा गहिरो गल्छी बनाएको त्यही कारणले हो त। त्यो भनेको त्यहीँ मात्रै त्यो पाउँछ नि एउटा के अरे हाम्रो फोसिल्स, कोहीले देउता भन्छ, शालिग्राम भन्छ, कसैले कसैले भगवान् के अरे शिवजी बसेको के भन्छ।
ओहो हो,
त्यो भनेको त 33 महासागर हुँदा चाहिँ त्यो पाटा चाहिँ अलिक उठेको, अरू लुकेको। त्यो भनेको तपाईँको मासतिर लेतेदेखि मासतिरको जसबाट तलतिर यो गहिरो गल्छी भन्छ अलिकति हाम्रो यो के पो भन्छ म्याग्दीदेखि जस्ट मासतिरको पाटा मात्रै छ नि त, जतासुकै शालिग्राम छैन नि त। हो, त्यसरी चाहिँ खोला नालाहरू उत्पत्ति भएको। तर यो चाहिँ हाम्रो धेरै वर्ष भएको छैन, हिमालयहरू उत्पत्ति भएको। त्यसरी चाहिँ बुझेर बुझ्नुपर्छ। र यो डाँडाकै कारणले गर्दा र चिसो तातो मिसिएको कारणले चाहिँ यसरी पानी परेको हो। यसको क्याचमेन्ट एरिया चाहिँ हाम्रो यतापट्टिको
खर्दु शिर
खर्दुको अलिकति जङ्गल र पहिरो नलग्ने ठाउँ र साङ्लो आउँछ, त्यो सङ्लो आउँछ। तर यो सर्दुको यतापट्टिको पाटा चाहिँ माथि टुप्पामै पहिरो लडेको छ, त्यो सिलाङसागमा राख्ने डाँडाको मुनि आगलागी हुन्छ र पूर्व तटीय क्षेत्र र अलिक स्लोप ट्रेन भएकोले गर्दा चाहिँ त्यो धमिलो आउँछ।
हो हो हो
किनभने बढी त्यसले चाहिँ मसाने खोला जस्तै बगाएर ल्याउँछ। यतापट्टिको डाँडा काँडा र खोज परेकोले गर्दा त्यसको बेडिङ रकहरू चाहिँ फिक्स छ खर्दुको चाहिँ, त्यसले गर्दा धमिलो र त्यो मिसाएर आएर दोभानहरू यसरी बनिजान्छ।
हो,
आउँदा चाहिँ यसरी भयो, यसरी बुझ्नुपर्छ हामीले खोला।
धन्यवाद।